सानो छोरी हुनुहुन्छ।
के नाम हो नानी? रुबिना हो? युबिना। स्कुल जानुहुन्छ कि जानुहुन्न? स्कुल जानुहुन्छ। स्कुलको नाम भनिदिनु त, थाहा छ? स्कुलको नाम थाहा छैन। कति क्लासमा पढ्नुहुन्छ? शिशु क्लासमा।
यता ठुलो नानी, यता
मोबाइलमा हेर्दै, मोबाइलमा हेर्दै न,
बाबु धरमका बाबु भन्दै बाहिर निस्किन बोलाउनु भएछ। फेरि बाबाले तलतिर ठेलिदिनु भएछ। मम्मी सुतिरहनु भएको थियो। अनि हामी उयो उठाउन गयौँ मम्मीलाई। अनि मम्मी मम्मी भन्यौँ, हो मात्रै गर्नुभयो। अनि सबै बाबा चाहिँ जानुभयो।
भनिदेऊ त, एबिसिडी भनिदेऊ त।
भन्नु
एबिसिडी भनिदेऊ न।
ल एबिसिडी भन्नुहोस् त, यता हेर्नु त।
र पनि छोरीलाई के छ, बुवा चाहिँ ले सजाय होस्, बुवालाई चाहिँ कारवाही होस् भन्ने त्यस्तो छैन।
दर्शकवृन्द, अब के गर्ने होला सोच्ने बेला आएको छ। के यी नानीहरूको खुसी साथ बाबुआमासँग खेल्ने रहर थिएन होला? के यिनीहरूको खुसी साथ बाँच्ने अधिकार छैन? अब सोच्ने बेला आएको छ। कृपया अहिले यी नानीहरूलाई सहयोगको खाँचो छ र यो भिडियोलाई सहयोगी मनसम्म पुगोस् भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। ए घर चाहिँ नजिकै यहाँ?
अलि माथितिर पर्छ।
तपाईँले चाहिँ खास कति बेला थाहा पाउनुभयो यो घटनाको विषय?
मैले त्यो यो 11देखि 11:30 यस्तै बिचमा थियो।
ए त्यसपछि
हामी यहाँ आइपुग्दाखेरि यहाँ लडिराखेको अवस्था मात्रै देखियो।
भित्रै
ए कस्तो थियो यहाँको अवस्था, यहाँको माहौल कस्तो थियो त्यति बेलाको?
अनि भित्रै माहौल त त्यति बेला थुप्रै गाउँलेहरू सबै भेला भइसकेको थिए।
अलिक
पुरै काटिएको अवस्था रहेछ। म पनि यसो हेर्न भनेर त्यहाँ गएँ। त्यो घाउ देख्ने बित्तिकै म त चक्कर आइहाल्यो। अनि म यहाँबाट बाहिर निक्लिहालेँ।
ए त्यो हेर्न सक्नु भएन।
तर घटना चाहिँ त्यहाँबाट रहेछ त्यो पनि थाहा भएन मलाई। त्यतिसम्म पनि सहन सक्ने गरेको अवस्था थिएन त्यहाँ।
थिएन बिचरा। अब यो 12 गतेको डेट दिएको रहेछ डक्टरले डेलिभरीको लागि।
12 गतिको थियो भन्ने सुने हो। अनि फेरि ऊ अलिकति माइन्ड चाहिँ अलिक अगाडि अलिक थोरै बिग्रेको भन्ने कुरा थियो। अनि अलिकति के धामी सामी लाएर ठिक गऱ्यौँ भन्थे।
हजुर,
अनि फेरि आज बिग्रियो है भनेर फेरि त्यही धामी कहाँ जानलाई ती श्रीमती चाहिँ पैसा खोज्न हिँड्यो कि भनेर अलिक अगाडिसम्म माथि हामीसँग भेट भएको थियो।
जसले चाहिँ काटाइ खाए, जसको चाहिँ ज्यान गयो, उहाँले चाहिँ आफ्नो श्रीमानको उपचारको लागि
लागि केही पैसा खोज्न भनेर आखि अलिकति पैसा भेटेँ भनेर आउँदै हुनुहुन्थ्यो उहाँ।
उसै लास्टमा ज्यान
जस्तै अघि पछि चिनजानको क्रममा अब कस्तो थियो उनीहरूको श्रीमान श्रीमतीको
उहाँले ज्यान गयो। सम्बन्ध चाहिँ कस्तो थियो दाजु?
होइन, त्यो सम्बन्ध चाहिँ बिचमा साधारण बाजु चाहिँ गरिरहन्थे, तर यो पछिल्लो अवस्था त राम्रै देखिरहेको थियो, राम्रै थियो।
कस्तो थियो?
अब श्रीमानलाई उपचार गराउनलाई खर्च खोज्नु भनेको त त्यो त राम्रो कुरा हो।
राम्रो कुरा हो त।
त्यो उनीहरूको पारिवारिक अवस्था पनि अलिकति लाग्यो होइन?
अनि हामीले त
के छ अब उहाँहरू कस्तो स्थितिको मान्छे हुन्, के छ?
होइन, स्थिति भनेको के आर्थिक
आर्थिक रूपमा आर्थिक
हजुर हजुर।
रूपमा त एकदम दयनीय नै हो। त्यही सुत्केरी हुने कुराका लागि पनि जोरजाम गर्दै थिए दुईजनै भएर। त्यो अचानक चाहिँ कसरी त्यस्तो भयो भन्ने कुरा हो।
त्यही त, अब घटना त घटिसकिहाल्यो होइन, यो भौगोलिक पनि यस्तो रहेछ। के छ यहाँ अघि पछि यस्तो घटना नहोस् भन्नको लागि तपाईँहरूको मनबाट भन्नुपर्ने केही छ त्यस्तो?
स्थानीय सरकारलाई केही भन्नु पर्यो?
होइन, यस्तो केही समुदाय अलिक छाडा बोलिराख्ने होइन, पिटिदिन्छु, गरिदिन्छु, काटिदिन्छु भन्ने चाहिँ भाषाहरू बोलिरहन्थे। अब त्यो चाहिँ यिनीहरूको साधारण कुरा होला जस्तो लाग्थ्यो होइन। अब यो एउटा घटना भएपछि चाहिँ अब यसलाई चाहिँ अलि निगरानीमा राख्नुपर्ने रहेछ कि क्या हो यस्तो बोलीहरूलाई होइन, यसलाई ख्याल गर्नुपर्ने रहेछ।
यस्तो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने रहेछ।
भन्दै भन्दै त्यही काम पो गर्दो रहेछ मान्छे त होइन।
हो त, हो त। जस्तै सहज रूपमा यहाँनिर यस्तो घटना घटिहाल्दा पनि सहज रूपमा यहाँनिर एम्बुलेन्सहरू पनि आउने अवस्था निकै अलिक कमै देखियो।
निकै निकै समय पछाडि आयो।
प्रशासनहरू प्रहरीहरू पनि अलिकति अबेलै घुमेर आउनुपर्ने स्थिति पनि भन्ने गर्ने कुरा सुनियो।
उहाँहरू पनि आइपुग्नुभयो, सँग एम्बुलेन्स नै बरु छिटो आयो, उहाँहरू घुमेर आउनु
अब हेर्नुहोस् त कस्तो दुःखद, भर्खरै अब पृथ्वीकोमा पाइला राख्न आँट्दै गरेको अब एउटा बच्चाले अब आमाको पेटमै पर्यो होइन,
संसारै नदेखेर पनि ज्यान गुमाउनु पर्यो।
हो।
त्यो त एकदम दुःखद।
दुःखद दुःखद। यहाँ त हामी एकदमै सबै चिन्तित, भावविह्वल त्यस्ता भइरहेछौँ गाउँभरि नै। कसरी यस्तो भयो, अब मिलिराखेको जस्तो देखिने होइन, केही त्यहाँ केही गर्नुपर्छ होला, केही समन्वय गर्नुपर्छ जस्तो पनि थिएन परिस्थिति।
थिएन।
अब अचानक यस्तो भइदियो।
यति बेला चाहिँ प्रत्यक्षदर्शी त अब सानो नानी हुनुहुन्छ, तैपनि के कसो कसरी घट्यो भन्ने कुरा प्रत्यक्ष त्यो घटना घटिरहेकै चाहिँ गाउँलेहरूले नदेखेको कारणले गर्दाखेरि हामीले उहाँको छोरीसँग दुःखमा हुनुहुन्छ, यो सोध्न कति जायज हुन्छ हुँदैन, तैपनि सबैको जिज्ञासा छ, त्यसकारण हामी अलिकति उहाँसँग केही नानीसँग कुराकानी बुझ्न चाहन्छौँ। बहिनी नमस्कार।
नमस्कार।
हजुर, तपाईँको नाम?
युनिसा पोखरेल।
ए, खास के भएको थियो भनिदिनुहोस् न, कस्तो कसरी?
हामी सुतिरहेको थियौँ, मम्मी म बहिनी सुतिरहेको थियौँ, बाबा चाहिँ खाटमा बसिरहनु भएको थियो। अनि सुतिसकेपछि हामी उयो बत्तीहरू मारेर सुतेका थियौँ होइन। अनि ऊ बाबा खाटमा बसिरहनु भएको थियो, एक्कासी हान्नुभयो ड्याम कि ड्याम। अनि मलाई केले हानिस् भन्नुभयो मम्मीले। अनि होइन होइन भन्नुभयो, झन् साह्रो हान्नुभएछ, खुकुरी झिकेर, सानो खुकुरी झिकेर हान्नुभएको रहेछ। अनि एक्कासी मम्मीले धरमका बाउ धरमका बाउ भन्दै बाहिर निस्किन बोलाउनु भएछ। फेरि बाबाले तलतिर ठेलिदिनु भएछ। मम्मी सुतिरहनु भएको थियो। अनि हामी उयो उठाउन गयौँ मम्मीलाई। अनि मम्मी मम्मी भन्यौँ, हो मात्रै गर्नुभयो। अनि सबै उयो बाबा चाहिँ जानुभयो आन्द्राभुँडी निकालेर ठाप डाँडा। अनि ठुली मम्मीहरूले एक्कासी भूपाल दाजु म पानी खान्छु है भनेर जानुभएछ किचनभित्र। अनि लु खान त भन्नुभएछ अरे। अनि ऊ गाग्रीभरि सबै उयो खुनै खुन चुहाएर अनि उयो लु मैले त बुढी पनि मारेँ म पनि मर्न आँटेँ भनेर उयो गर्नुभएछ। अनि तलतिर मैले ठुली मम्मीले तलतिर बुवालाई बोलाउनु भयो होइन, तलतिर बोलाउनु भयो।
नहल्लिकन चुप्प लागेर बस।
अनि सबैजना यता आउनुभयो। अनि सबैलाई बोलाएर अनि मम्मीलाई उठाएर अनि के त किचनतिर राख्नुभयो। अनि सबै आउनुभएको थियो।
हजुर, तपाईँहरू चाहिँ कति बेला बिउजिनुभयो?
हामी त त्यतिखेर केले हानिस् भन्दा मात्रै बिउजेका थियौँ।
ए, भुवाका चाहिँ आवाज आएपछि तपाईँ बिउजिनुभयो, तपाईँले देख्नुभयो सबै कुराहरू है।
अब नहान भन्न सकिएन होइन।
अनि हजुरले चाहिँ तपाईँले चाहिँ के भन्नुभयो बुवा मम्मीलाई, यसो नगर्नु यसो नगर्नु केही भन्नुभयो तपाईँले? केही भन्नु भएन? डराउनु भयो तपाईँले है?
मलाई त उयो बाहिर निस्किन दिनुभएको थिएन, तँलाई नै फेरि मार्छु भन्नुभएको थियो। अनि हामीले बोलाउँदा नै बोलाइन।
तपाईँहरू भित्रै चुप लाएर बस्नुभयो है। मम्मीले चाहिँ त्यति बेला के भन्नुभयो तपाईँहरूलाई, केही भन्नुभयो?
केही नि भन्नु भएन।
भन्न सक्ने बोल्ने स्थिति थिएन है।
अनि पछि बाबा निस्केपछि र उता बाहिर गइसकेपछि तपाईँ जानुभयो तल? कहाँ हुनुहुन्थ्यो मम्मी त्यति बेला चाहिँ?
मम्मी तल स्कुलका झ्याङमा हुनुहुन्थ्यो।
उसको धाम के गर्नु? अनि जस्तै फोन को कोलाई गरेँ भन्दै हुनुहुन्थ्यो यो घाइते भइसकेपछि, त्यो थाहा छ? कहाँ कहाँ गर्नुभयो, के के भन्नुभयो भन्नु?
ऊ मलाई त तेरा भिनाजुले मारो है मारो धरानसम्म आइज भन्नुभएको थियो बहिनीलाई, मम्मीको बहिनीलाई। अनि
माइतीतिर फोन गर्दै
एकदमै दर्शकबिन, हामी धेरै सवाल गर्न चाहँदैनौँ, बच्चा हो, तर हामीले मुख्य कुरो के चाहिँ जान्न चाहेको, घटना त लगभग हामीले घटनाको बारेमा त लगभग हामीले मोटामोटी यहाँ कुरा आइसक्यो, तर यी साना साना बच्चा, साना कति वर्ष पुग्दैछ नानी तपाईँ?
म 11
11 वर्षको एउटा सानो नवबालिका, अर्को बहिनी नानी चाहिँ, बहिनी चाहिँ कति वर्ष?
4
4 वर्ष। हेर्नुहोस् त, बुवा आमाको माया पाउने बेला, बुवा आमाको छत्रछारीमा बसेर शिक्षा दीक्षा पालन पोषण लिने बेला यी नानीले किरियापुत्री बस्नु परेको अवस्था छ दर्शकबिन। त्यसले गर्दाखेरि हामी मानव हो, हामी नेपाली हो, हामीलाई दया छ, माया छ, हामीमा मानवता छ। यिनीहरूलाई केही सरसहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। अब मन हुनेले, धन हुनेले यी नानीहरूको शिक्षा दीक्षाको लागि केही सरसहयोग गरौँ भन्ने हाम्रो खास मेन उद्देश्य चाहिँ हो। बढी घटनाको बारेमा उहाँलाई खोताल्ने भन्दा पनि उहाँलाई देखाउनुको अर्थ चाहिँ उहाँ यी बच्चा दुईजना बच्चा, अब आमा बुवा पनि छटपटिरहेको छ, बुवा पनि बाँच्ने सम्भावना निकै न्यून भएको भन्ने कुरा हामीले जानकारी प्रारम्भिक चाहिँ जानकारी प्राप्त भएको छ। यस मानेमा हामी आह्वान गर्छौँ यी नानीहरूको लागि। हामी धेरै कुरा गऱ्यौँ न, अब नानी के भन्नुहुन्छ अन्तिममा,
3।
केही भन्नु छ? अब बुवा यस्तो के छ, बुवा हस्पिटलमा हुनुहुन्छ, अब आमा त्यस्तो भएर गयो, दुःख त कति लागेकै छ होइन।
भन्छ।
मम्मीले त माया गर्नुहुन्थ्यो होला नि त होइन?
माया चाहिँ बुवाले धेर गर्नुहुन्थ्यो कि मम्मीले धेर गर्नुहुन्थ्यो?
मम्मीले धेर गर्थ्यो कि बुवाले चाहिँ धेर गर्थ्यो तिमीहरूलाई माया भनेको?
मम्मीले।
नानी एकछिन, मम्मीले धेरै माया गर्नुहुन्थ्यो। बुवाले तपाईँ कतिको पालपोस शिक्षा दीक्षामा कतिको तपाईँलाई भनौँ गर्नुहुन्थ्यो, हेरचाह गर्नुहुन्थ्यो बुवाले चाहिँ?
बुवाले अलिअलि मात्रै गर्नुहुन्थ्यो।
बाबाले अलिअलि मात्रै गर्नुहुन्थ्यो। स्कुल जाने बेला अथवा स्कुल पठाउने बेला, घरमा बस्ने बेला उहाँले चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो तपाईँहरूलाई? खाना बनाएर दिने यताउता माया कतिको देखाउनुहुन्थ्यो बुवा बाबाले?
देखाउन त अलिअलि मात्रै देखाउनुहुन्थ्यो, भात तरकारी पकाएर दिएर स्कुल पठाउनुहुन्थ्यो।
अहिले तपाईँ कतिमा पढ्दै हुनुहुन्छ नानी?
म पाँचमा।
पाँचमा पढ्नुहुन्छ। बहिनी?
बहिनी शिशु।
स्कुल कति टाढा छ यहाँबाट?
छ उकालो।
यही माथिल्लो पटारे हो स्कुल।
डाँडामा जानुपर्ने होइन?
अब मा के गर्छ त तैँले लु भन् मलाई।
बाबा के छ अब फर्केर आओस्, बाँचेर आओस् भन्ने छ कि अथवा जेसुकै होस् भन्ने छ? के लागेको छ
त फर्केर आउनु।
मन के छ, बाबा फर्केर आओस् भन्ने छ? हो, माया त छ हेर्नुहोस्, सबुत बच्चाहरू है। अब बाबाले त्यस्तो चाहिँ माथि प्रहार, आमामाथि प्रहार गरेर आमाको हत्या भइरहेको छ र पनि छोरीलाई के छ बुवा चाहिँ ले सजाय होस्, बुवालाई चाहिँ कारबाही होस् भन्ने त्यस्तो छैन? छैन है। हेर्नुहोस् त उहाँहरूलाई अब सानै हुनुहुन्छ, अब के सही के गलत भन्ने कुरा पनि कतिपय कुरा उहाँलाई थाहा छैन।
माया भनेको त माया हो नि त।
हामी
जस्तो भए नि बाबुआमा जन्म दिएका बाबुआमा माया हुन्छ हुन।
अब उहाँ जो के छ अब उहाँ किरापुत्री बसेको उहाँलाई अब
हुँदैन उहाँले बोल्नु।
उपचारका लागि त्यो पैसा चाहिँ नानीहरूको भविष्यको लागि राखिदिए, त्यसलाई बरु बचाउने पैसा नानीहरूको भविष्यको लागि राखिदिए चाहिँ राम्रो हुन्छ।
नानीहरूको लागि हो सजिलो हुन्थ्यो। हजुर, हजुरको शुभ नाम सर?
मेरो सुजन पोखरेल छ।
सुजन पोखरेल। ओके, तपाईँहरू पनि दाजुभाइ खालै पर्नुभयो काकाबाट।
हजुर, म भाइ पर्छु यो छोरा।
त्यो तपाईँको मा चाहिँ बरु नानीहरूको लागि केही भइदियो भने राम्रो भन्ने कुरा।
एकचोटि अब तमाम दर्शकवृन्दलाई एउटा अपिल पनि गरिदिनुहोस् न
हजुर, नानीको लागि चाहिँ एकदम
अपिल गरिदिनुहोस् न यो भिडियोबाट।
सहयोगको लागि।
सबैजनालाई चाहिँ नमस्कार। अब नराम्रो घटना घट्यो, अब हाम्रो घर परिवारमा, हाम्रो समाजमा यो खालको एक खालको यो बदनामी चाहिँ हामीले जुन खेप्नु पर्यो, एउटाको गल्तीले एउटा एक बिराउने शाखा बिराउने भन्छन् होइन, त्यो खालको एउटा कलङ्कित समाज ठाउँ नै भयो जुन खालको चाहिँ निर्मम हत्या भएको छ। यी दुईटा नानीहरू छन्। अब सरहरू लगायत सम्पूर्ण यो भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूले नानीहरूको भविष्यका लागि अलिकति सोचिदिनु होला।
दर्शक महानुभावहरू।
हामी पनि हाम्रो ठाउँबाट गर्छौँ है।
ओके,
यति नै।
Okay,
हस्, ल धन्यवाद है त सर हजुर।
धन्यवाद ल है।
thank you very much.